सम्पूर्ण प्युठानवासीहरूलाई ओखरकोट घटनाको सन्दर्भमा केही विषयवस्तु राख्नुपर्छ भनेर म तपाईँको बिचमा यो कुरा राख्न गइरहेको छु। यो फागुन 21 गते हुने निर्वाचनको सन्दर्भमा मलाई गौमुखी गाउँपालिका र झिमरुक गाउँपालिकाको राजनीतिक नेतृत्वको जिम्मा परिसके पछाडि गौमुखी गाउँपालिकाका सबै वाडाहरूको कार्यक्रम सिद्धाएर हिजो हामी झिमरुक गाउँपालिकाको सौतामारेबाट हाम्रो चाहिँ कार्यक्रम सुरु भएको थियो र ओखरकोटका विभिन्न टोल बस्तीहरूमा हामी गएका थियौँ। त्यसै सन्दर्भमा ओखरकोटमा एक ठाउँ को घटनालाई लिएर आज सामाजिक सञ्जालमा चाहिँ केही कुराहरू आइरहेका छन्। ओखरकोटमा जति बेला मेरो गाडी अगाडि थियो, त्यस पछाडि उम्मेदवारको गाडी थियो र त्यहाँ दुईजना जाँड खाएर बसेका मान्छेहरूले चाहिँ घन्टी बजाउँदै त्यसमा चाहिँ तपाईँको जाँड खाएका मान्छेहरूले चाहिँ त्यहाँ घन्टी हल्लाउँदै उम्मेदवारहरूलाई मिसबिहेभ गरिरहेका थिए। त्यसकारण चाहिँ हामी त्यहाँ झऱ्यौँ। झरिसके पछाडि उम्मेदवार पनि त्यहाँ झरेर घर दैलो गर्ने र मतदातासँग भोट माग्ने काम गरिरहनु भएको थियो। त्यति बेला पनि उनीहरू नरोकिएर त्यो चाहिँ घन्टी बजाइरहने र निर्वाचन आचार संहिताको विरुद्ध काम गरिरहेको पछाडि हामीले यस्तो काम गर्नु हुँदैन भनेर चाहिँ नजिकै साइड लाएर उनीहरूलाई बस्न आग्रह गऱ्यौँ। त्यति आग्रह गर्दाखेरि पनि नमानिसके पछाडि उनीहरू त्यति आग्रह गरे पनि नमानेर फेरि चक्कु ल्याउने, लट्ठी ल्याउने काम उनीहरू आफै गरेर हामी त्यहाँ झन्डै 9-10 वटा गाडीमा हामी नेकपा एमालेका चाहिँ नेता कार्यकर्ता त्यहाँ चुनावी प्रचारमा लागिरहेका थियौँ। त्यसमा चाहिँ उनीहरूले पिटे अथवा के गरे भन्ने किसिमको गलत प्रचार गरिरहेका छन्। त्यसको म यसै भिडियो मार्फत खण्डन गर्न चाहन्छु। निर्वाचन आचार संहितामा चाहिँ घन्टी बजाउन नमिल्ने र उम्मेदवारले स्वतन्त्रपूर्वक मत माग्ने अधिकारलाई हनन गर्न नमिल्ने कुरा हुँदाहुँदै त्यो कुरा गरिसके पछाडि निर्वाचन आचार संहिता अनुसार ती व्यक्तिलाई कारवाही हुन्छ, कारवाही हुन्छ भन्ने कुरा लेखिएको छ र अब कारवाही हुन्छ र अब केही चाहिँ निवेदन पर्छ कि भन्ने किसिमले त्यो निवेदनबाट बच्नको लागि त्यसलाई फेरि स्टन गरेर चाहिँ अब मलाई पिटियो, सन्तोष एकजना के मैले फेसबुकमा देखिरहेको थिएँ, फलानुलाई पिटियो भनेर एउटा चाहिँ प्रेम विश्वकर्मा भन्नेले फेसबुकमा राखेको देखेँ। त्यस्तै चाहिँ दलबहादुर जीसीले चाहिँ मेरो सामान चाहिँ हरायो, पैसा हरायो भन्ने खालको देखेँ। त्यो पसलमा त्यति न पैसा हुनु र नेकपा एमालेको हामी जतिको नेतृत्व एउटा नेतृत्वदायी भूमिका भएको मान्छेले चाहिँ त्यहाँबाट त्यो सामानहरू तत्तर बित्तर गर्ने अरू केही कुरा गर्ने थिएन, तर उनीहरू आफै निर्वाचन आचार संहिता भन्दा विरुद्धमा काम गरेको कारणले उनीहरूले यो स्टन्ट गरिरहेका छन्। त्यस कारणले चक्कु ल्याउने, लट्ठी ल्याउने, उम्मेदवारको गाडीमा चाहिँ रोकेर उरेर भित्र हात हाल्ने, उम्मेदवारको गाडीभित्र चाहिँ उनीहरूले चाहिँ जथाभावी बोल्ने, अरू चाहिँ जो भेटे उसैलाई चाहिँ मुख छोड्ने बोल्ने, ती तथानाम गाली गरिसके पछाडि यहाँ केही हुँदैन, यिनीहरूसँग धेरै कुरा गर्न चाहिँ सम्भव छैन, ती कुरा गर्नु हुँदैन भनेर हामी त्यहाँबाट अगाडि बढ्यौँ र त्यसमा उनीहरूले हालेको भिडियोमा पनि स्पष्ट देखिन्छ। मैले तीलाई सबैलाई हामी अगाडि अगाडि जाउँ, अब यिनीहरूलाई केही पनि नगरौँ, किनकि जाँड खाएर लठेत भएका मान्छेहरूलाई केही गर्नुहुन्न भन्ने किसिमले चाहिँ त्यहाँबाट हामी अगाडि बढ्यौँ। तर सामाजिक सञ्जालमा देखिसके पछाडि आज सामाजिक सञ्जालमा एकतर्फी रूपमा एकजना पत्रकारले हालेको देखे, एकतर्फी रूपमा यो घटनाको विषयमा त दुई पक्ष हुन्छ र हामीसँग पनि सोध्नुपर्ने हुन्छ नि त, र हामीसँग नसोधिकन एकतर्फी रूपमा चाहिँ पत्रकारले हाल्ने र त्यहाँ एकतर्फी रूपमा चाहिँ घटनालाई चाहिँ अगाडि बढाउन चाहे जस्तो देखिएको जुन छ, यसमा म खण्डन गर्न चाहन्छु। र यस्तै किसिमका गतिविधि भइरह्यो भने हामी ठुलो ठुलो हेरेर नबस्ने चुनौती पनि दिन चाहन्छु। र यो लोकतन्त्रमा, यो गणतन्त्रमा उम्मेदवारहरूले स्वतन्त्र भोट माग्न पाउने अधिकारको सबै उम्मेदवारहरू, नेकपा एमालेको उम्मेदवार मात्र होइन, सबै उम्मेदवारहरूलाई स्वतन्त्रपूर्वक भोट माग्न पाउने अधिकारको हनन नगर्नको लागि सम्पूर्णमा म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यति भन्दा भन्दै पनि केही त्यो नेकपा एमालेको उम्मेदवारको भोट माग्ने अधिकारमा हनन भयो भने त्यो हामी राजनीतिक नेतृत्व गरेर आएको व्यक्ति भएको कारणले जस्तोसुकै परिस्थितिमा पनि पछि नपर्ने र त्यसको लागि चाहिँ खण्डन गर्ने र जुनसुकै परिस्थिति आए पनि त्यसलाई त्यही किसिमको चाहिँ टिट फर ट्याट गर्ने कुरा म तपाईँको यसै भिडियो मार्फत आग्रह र अनुरोध गर्न चाहन्छु।